सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? सिंह राशिका लागि असोज महिनामा के कस्ता क्षेत्रमा राम्रो हुन्छ, के कस्ता क्षेत्रमा सतर्क रहनुपर्छ र कुन क्षेत्रमा नराम्रो छ त्यो क्षेत्रलाई राम्रो बनाउन के गर्ने त सिंह राशिले? सिंह राशिका लागि नवग्रहहरूको स्थिति कस्तो रहन्छ, कुन ग्रहले के फल प्रदान गर्दैछन् अनि नवग्रह कहाँ बसेर कस्तो कस्तो फल दिँदैछन्, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा कस्तो रहला, आम्दानीका हिसाबले कस्तो रहला, त्यस्तै गरेर चाहिँ पठन पाठन कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, यात्राका कुराहरू कस्ता रहलान्, भाग्यको कुरा कस्तो रहला, जागिरका कुरा कस्ता रहलान्, हानि नोक्सानी के होला, लाभ कति होला, राजनीतिक क्षेत्र सामाजिक क्षेत्र कस्तो रहला, घर गृहस्थमा रहेका गृहिणी वर्गका लागि कस्तो रहला, बच्चाका लागि कस्तो, वृद्धका लागि कस्तो, यावत सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनुका साथसाथै तपाईको यदि असोज महिनामा केही विशेष योजना छन्, कहीँ कतै लगानी गर्ने योजना छ, केही काम सुरु गर्ने योजना छ, कहीँ लामो दूरीको यात्रामा निस्किने योजना छ भने त्यसका लागि असोज महिना तपाईका लागि सफल कि असफल, तपाईका लागि असोज महिनाको कति गते राम्रो कति गते नराम्रो, यावत सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल भिडियो पुरा अन्त्यसम्म हेर्नुहोला। भिडियो स्किप गर्दा काट्दाखेरि महत्त्वपूर्ण कुराहरू छुट्न सक्छ, त्यसैले भिडियोलाई नकाटिकन हेर्नुभयो भने पक्कै पनि तपाईले खोजेको कुरा अवश्यमेव तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। राशिफल हेर्दै गर्दाखेरि मसँग आफ्नो व्यक्तिगत रूपमा घर परिवारको चिनाटिपन कुण्डली अथवा आफ्नो चिनाटिपन कुण्डली हेराउन मन लाग्यो, कुनै समस्यामा पर्नुभएको छ, चाहे त्यो विवाहको कुरा होस्, चाहे त्यो घरको कुरा होस्, चाहे त्यो दाम्पत्य सम्बन्धको कुरा होस्, चाहे त्यो वैदेशिक यात्राको कुरा होस्, चाहे त्यो व्यापार व्यवसायको कुरा होस्, चाहे त्यो प्रेम सम्बन्धको कुरा होस्, कुनै समस्यामा पर्नुभएको छ र त्यो समस्याको समाधान कसरी हुन्छ होला, ग्रह शान्ति पूजापाठ दोष शान्तिहरू कसरी गर्न सकिन्छ होला, अथवा बारम्बार सपनामा पितृ देख्नुहुन्छ, पितृले केही मागेको अथवा बारम्बार त्यस्तो किसिमको छ भने पितृदोष शान्ति गर्नका लागि पनि तपाईँले सम्झन सक्नुहुनेछ। भेट गर्न सक्ने जनले मलाई भेटेर र भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि असोज महिना कस्तो छ भन्दै गर्दाखेरि असोज महिनामा ग्रहको स्थिति कस्तो छ सबभन्दा पहिला त यो बुझ्नुपर्ने हुन्छ। अब यो हजुरहरूका अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु, जुन कुण्डली त यो चाहिँ असोज महिनाको सिंह राशिको गोचर लग्न कुण्डली हो। यहाँ 5 अङ्क लेखेको छ, यसलाई लग्न भन्छ। यहाँ हेर्न सक्नुहुन्छ 5 अङ्क लग्नमा चन्द्रमा, केतु र शुक्र ग्रहको युति, तीनवटा ग्रहको त्रिग्रही योग बनेको छ भने राशि लग्नबाट दोस्रो घरमा लग्नको मालिक सूर्य ग्रह चाहिँ दोस्रो घरमा चाहिँ रहेको छ र सँगै असोज 6 गते बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगै कन्या राशिमै सूर्य र बुध ग्रहको बुधादित्य राजयोग, धन बाणी कुटुम्बको स्थानमा बुधादित्य राजयोग हुनु पनि यो सिंह राशिका लागि यो अत्यन्तै राम्रो योग बनेको छ। त्यसमा फेरि असोज महिनाभर राशि लग्नबाट तेस्रो भाव पराक्रम भावमा चाहिँ मङ्गल ग्रह रहनेछ, दोस्रो भावमा बुधादित्य राजयोग, तेस्रो भावमा मङ्गल, यो चाहिँ सुनमा सुगन्ध असोज महिनामा यहाँनिर चाहिँ सिंह राशिलाई हुनेवाला छ। अब राशि लग्नबाट सप्तम भावमा कुम्भ राशिमा राहु रहेको छ, जुन राहु तपाईका लागि यो वर्ष अलिकति अशुभता रहेको छ भने राशि लग्नबाट आठौँ घरमा शनि रहेको छ, जसले गर्दाखेरि अहिले सिंह राशिका लागि शनि ग्रहको अडैया दशा चलिरहेको छ भने राशि लग्नबाट एकादश भाव लाभ भावमा चाहिँ तपाईको लागि बृहस्पति ग्रह रहेको छ। अब सबभन्दा पहिला राम्रा पोजिटिभ पक्षको विषयमा चर्चा गरौँ कि कुन ग्रहले तपाईलाई असोज महिनामा के फल प्रदान गर्दैछ त। अब सबभन्दा मेन कुरा त आफ्नो राशि लग्नबाट तृतीय पराक्रम भावमा रहेको मङ्गल ग्रह नै तपाईका लागि अत्याधिक शुभ फलदायी रहेको छ र धनस्थानमा रहेको बुधादित्य राजयोग पनि फलदायी रहेको छ। धनस्थानमा बुधादित्य राजयोग र पराक्रम भावमा मङ्गल ग्रह रहनाले तपाईलाई श्री प्राप्तिको राजयोग बनाएको छ। श्री प्राप्ति भनेको माता लक्ष्मीको बेहद आशीर्वाद कृपा तपाईलाई असोज महिनामा प्राप्त हुनेवाला छ। माता लक्ष्मीको कृपा र भाग्यको तपाईलाई धेरैभन्दा धेरै साथ यो असोज महिनामा तपाईले मिलेको महसुस गर्न सक्नुहुनेछ। मेहनत गरेरको मेहनत त तपाईलाई चाहिँ मेहनत गरे जस्तो हुनेछ, काम गरेर काम गरे जस्तो तपाईलाई हुनेछ। यानि कि सफलताको सिँढी जम्म चुम्नका लागि तपाईले दौड सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्ष सफल बन्नेछ, त्यो सङ्घर्षले उचाइ चुम्नेछ भन्ने खालको समय तपाईहरूका लागि असोज महिना साबित हुनेछ। मङ्गल ग्रह यहाँ रहनु भनेको अत्यन्तिक व्यक्ति पराक्रमी हुनु हो। अत्याधिक तपाईँ पराक्रमी बन्न सक्नुहुन्छ। अत्याधिक तपाईहरूका लागि चाहिँ यो राम्रो शुभ योग तपाईहरूका लागि चाहिँ बनेको छ। त्यस्तै गरेर त्यति मात्र नभएर अर्को कुरा के छ त भन्दाखेरि हजुरहरूका लागि यो मङ्गल ग्रह यहाँ बसेर पार्टनरसिपमा पनि तपाईले केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपमा पनि राम्रो हुन्छ। फेरि मङ्गल ग्रह पराक्रम भावमा बसेर आफ्नै घर मेष राशिमा भाग्यस्थानमा दृष्टि दिएको छ। भाग्यस्थानमा दृष्टि हुनु भनेको चाहिँ भाग्योदय हुनु पनि हो। त तपाईहरूलाई गणेशजीको हनुमानजीको कृपा पनि यो चाहिँ असोज महिनामा बेहद रूपमा प्राप्त हुँदैछ भन्ने खालको योग तपाईहरूका लागि बनिराखेको छ। मेहनती व्यक्तिहरूले यो अत्यन्तिक राम्रो कुरा हो हैन। माता लक्ष्मीको कृपा छ। आय आम्दानीका स्रोतहरू तपाईका बढेर जानेछन्। नयाँ घर, जग्गा, जमिन, सवारी साधन, केही न केही चिजवस्तुहरू तपाईहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्ने खालको योग तपाईहरूका लागि बनेको छ। मङ्गल ग्रह तपाईका लागि अत्याधिक शुभ रहेको छ भने अर्को कुरा राशि लग्नको मालिक ग्रह, सिंह राशिको मालिक ग्रह के हो? सूर्य ग्रह हो। त राशि लग्नको मालिक ग्रह दोस्रो भाव धनबाडी कुटुम्बको भाव कन्या राशिमा रहँदाखेरि यसले अझ यो धनबाडी कुटुम्बको भावलाई बलवान बनाएको छ, मजबुत बनाएको छ हैन। तपाईको चाहिँ आर्थिक स्रोत अत्याधिक मजबुत हुने देखिन्छ असोज महिना। यसभन्दा पहिला तपाईलाई त्यस्तै आर्थिक किसिमको सङ्कट परेको थियो, आर्थिक मामलामा तपाईँ अलिकति कमजोर हुनुभएको थियो भने पनि अब ती आर्थिक सङ्कटहरूलाई तपाईले पार लगाएर तपाईँ एउटा चाहिँ आर्थिक चाहिँ स्थिर बाटोमा लाग्न सक्नुहुन्छ, एउटा चाहिँ गतिशीलता तपाईले चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। र कुटुम्बजनसँग सम्बन्ध बिग्रिएको छ भने कुटुम्बजनलाई एकत्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ, बिग्रिएका सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्छ र कुल कुटुम्बको वृद्धि हुने खालको समय पनि तपाईहरूका लागि बनेको छ। र तपाईले आँटे ताकेको कार्य सफल हुन्छ र त्यसमा कुल कुटुम्बको पूर्ण रूपमा तपाईलाई साथ सपोर्ट प्राप्त हुन्छ भन्ने खालको योग तपाईका लागि बनेको छ। र त्यस्तै कुनै कुल कुटुम्बहरूसँग वाद विवाद भएर चाहिँ टाढा गएका छन्, झगडा गरेर टाढा गएका छन्, सम्बन्ध चाहिँ राम्रो छैन भने त्यस्ता कुल कुटुम्ब चाहिँ फेरि जोडिने खालको समय पनि तपाईहरूका लागि आएको छ। अब यो सूर्य ग्रह त्यहाँ आउनु आफैमा राम्रो, फेरि बुध ग्रह असोजको 6 गतेबाट आएर बुधादित्य राजयोग बन्दै गर्दाखेरि अझ तपाईको चाहिँ बाणीकै स्थानमा बुध ग्रह आउनु, त्यसैको कारक ग्रह नै आउनुले बोलीको अत्याधिक प्रभाव रहने देखिन्छ। बोलीको प्रभाव रहनेछ हैन। तपाईको बोली छुरा जस्तो चाहिँ कसैले काट्नै नसक्ने हुनेछ। तपाईले जस्तै वर्षौंदेखि अथवा धेरै मेहनत गरेर गर्न नसकेको काम एउटा बोलीले, तपाईको बोलीकै भरमा तपाईका वर्षौंदेखि हुन नसकेको काम क्षणभरमै तपाईको चाहिँ सम्पन्न हुन सक्छन्। बोलीको अत्याधिक प्रभाव तपाईलाई चाहिँ देखिन्छ। बोलीको प्रभाव तपाईको बढेर जानेछ, बुद्धि विवेक बढेर जानेछ भन्ने खालको योग हो। र त्यस्तै अझ बढी धेरै बोल्नुपर्ने क्षेत्रमा हुनुहुन्छ, जस्तै कथा वाचनको क्षेत्रमा हुनुहुन्छ, कुनै चाहिँ क्षेत्रको चाहिँ ट्रेनर हुनुहुन्छ हैन, अब तपाईहरू मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, अब अध्यापनको क्षेत्रमा हुनुहुन्छ, त बोल्न पर्ने अलि धेरै बोल्न पर्ने क्षेत्रमा हुने व्यक्तिहरूको अत्यधिक चाहिँ तपाईहरूको अझ बोलीको प्रशंसा सबैले गर्नेछन्, उद्घोषक हुनुहुन्छ हैन, सबैले चाहिँ त्यसको चाहिँ अझ तपाईको चाहिँ प्रतिष्ठा तपाईको चाहिँ बढेर जानेछ, अझ तपाईको चाहिँ सबैले गुणगान गाउनेछन् भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। यो अत्याधिक राम्रो कुरा हो। र अब लामो समयदेखि कहीँ कतै पैसा फसेको छ, उठाउनु पर्ने कुराहरू छ, तर चाहिँ विभिन्न कारणवशले चाहिँ उठाउन सकिएको छैन, त्यस्तो किसिमको समस्याहरू पनि परिराखेको छ भने त्यो किसिमको पैसाहरू पनि तपाईहरूले चाहिँ उठाउन सक्नुहुन्छ भन्ने खालको योग बनेको छ। तपाईहरूले चाहिँ फसेको रोकिएको पैसाहरूलाई चाहिँ उठाउन सक्ने योग तपाईहरूको लागि प्रशस्त मात्रामा चाहिँ बनेको छ। यो पनि एउटा राम्रो कुरा हो। र जे होस्, यहाँनिर सिंह राशिका लागि बुधादित्य राजयोग र यो मङ्गल ग्रहको योग, तीनवटा ग्रहको अत्याधिक शुभ स्थितिले अत्याधिक राम्रो शुभफल प्राप्त हुने देखाउँछ भने तपाईको राशि लग्नमै बनेको चन्द्रमा, केतु र शुक्रको युति पनि तपाईहरूका लागि केही हदसम्म लाभदायी देखिन्छ हैन।
र फेरि अर्को कुरा, पञ्चम स्थानको मालिक बृहस्पति ग्रह लाभस्थानमा गएर बसेको छ। त ज्ञान बुद्धि विवेकको प्रयोगबाट धेरै क्षेत्रहरूमा मान सम्मान अवार्ड पुरस्कारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने योग पनि बनिराखेको छ। तर राशि लग्नबाट सातौं घरमा सप्तम भावमा बसेको राहु ग्रह, जुन शनिको घरमा बसेको राहु छ, यो राहु भने तपाईका लागि त्यति शुभ छैन। अब यो राहु जति बेला तपाईको चाहिँ सप्तम भावमा आएको छ, यो अझै लङ टाइम रहन्छ। यो लङ टाइम रहने यो राहु ग्रहले तपाईको जस्तै दाम्पत्य जीवनमा केही कुराहरूको चाहिँ यसले चाहिँ अलिकति गडबडी देखाउन सक्छ। अलिकति यसको यो ग्रह यहाँ रहे सँगसँगै श्रीमान श्रीमती बिचमा सम्बन्धमा चाहिँ खटपट गराउने अथवा त्यस्तै किसिमको चाहिँ समस्याहरू थपिदिने गराउन सक्छ। यो राहुले अलिकति दाम्पत्य सम्बन्धमा दोषहरू देखाउन सक्छ भने व्यापार व्यावसायिक वर्गलाई पनि जुन तरिकाले चाहिँ हुनुपर्ने हो राम्रो, त्यो चाहिँ नभएको महसुस चाहिँ व्यापार व्यावसायिक वर्गहरूलाई पनि गराउन सक्छ। व्यापार व्यावसायिक वर्ग पनि अत्याधिक सतर्क रहनुपर्ने चाहिँ देखिन्छ। अनि अर्को कुरा चाहिँ जस्तै यो यात्राको विषयमा पनि अहिले अब सिंह राशिलाई यात्राको विषयमा पनि आफूले भने जस्तो यात्रामा चाहिँ समयमा काम नहुने, यात्रा जस्तै वैदेशिक यात्राहरू चाहिँ ढिलो हुने, नहुने, अन्तिममा गएर चाहिँ क्यान्सल हुने जस्ता समस्याहरू पनि सिंह राशिलाई अहिले चाहिँ भोगिरहेको स्थिति रहन सक्छ। त्यो स्थिति अहिले पनि कायम हुन सक्छ। राहुले गर्दाखेरि त्यता अलिकति समस्या दिन सक्छ। त्यसैले राहु ग्रहको मिल्छ सम्भव हुन्छ भने स्वस्ति शान्ति गरेर अगाडि बढेको राम्रो हुन्छ। यद्यपि राहु मात्र नभएर तपाईँको लागि अहिले शनि ग्रह पनि अशुभ छ। शनि ग्रह किन अशुभ छ त भन्दाखेरि अब राशि लग्नका आधारमा हेर्ने हो भने सिंह राशिका लागि अहिले शनि ग्रहको अढाइया दशा चलिरहेको छ, जुन 2.5 वर्षसम्म चल्छ हैन। अब 2.5 वर्षसम्म चल्ने यो शनि ग्रहको फेरि अष्टम भावमा बसेको छ। अष्टममा रहेको शनिले विभिन्न किसिमका कष्ट दिन्छ, जस्तै शारीरिक कष्ट, मानसिक कष्ट। मानसिक रूपमा पनि अलिकति विक्षिप्त हुने, अर्काले भनेका साना साना कुरालाई पनि धेरै मनमा खेलाउने अथवा चाहिँ सामान्य चोटपटक दुर्घटनाहरूमा चाहिँ पर्न सक्ने, शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक रूपमा चाहिँ कष्ट चाहिँ दिलाउने खालको चाहिँ यो शनि ग्रहको फल भएको कारणले गर्दाखेरि शनि पनि अशुभ हो। त्यसले गर्दाखेरि अढैया दशा शान्ति गर्नु राम्रो हुन्छ। राहु, शनि, केतु ग्रह पनि अब त्यति शुभ छैन तपाईँको लागि, लग्नमा छ। यो केतु, राहु र शनिको चाहिँ तपाईँले शुभ शान्तिका लागि, शुभ फल प्राप्तिका लागि तपाईँहरूले चाहिँ यसो ग्रह शान्ति गर्ने अथवा त्यससँग सम्बन्धित केही कार्यहरू गर्नुभयो भने त्यो एकदम राम्रो तपाईँहरूका लागि चाहिँ साबित हुनेछ, यो गर्नुपर्ने देखिन्छ। यद्यपि अब अढैया दशाले सबैलाई असर गर्छ भन्न त मिल्दैन, किनकि तपाईँको चिना कुण्डलीमा रहेको ग्रह, तपाईँको चिना कुण्डलीमा रहेको राहु अथवा शनिमा पनि त्यो डिपेन्ड रहन्छ। तर पनि अब गोचर लग्न कुण्डली अनुसार त्यो फल हुने भएको कारणले जस्तै अब अहिले त साढे सातीको दशा पनि छ, अब यतापट्टि शनि पनि छ। जस्तै शनि मङ्गलबार चाहिँ माछा मासु नखाने, चोखो रहने, पिपलमा जल चढाउने, गणेशजीको आराधना गर्ने, भैरवको आराधना गर्ने, शिवजीको आराधना गर्ने जस्ता कामहरू गर्दा पनि तपाईलाई एकदम राम्रो फल प्राप्ति हुन्छ। अब यो ग्रहहरूको विषयमा के कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अब स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दाखेरि सामान्य शारीरिक चोटपटक अथवा मानसिक रूपमा भने अलिकति अस्थिर रहिरहने किसिमको देखिन्छ। त्यसका लागि मानसिक शान्तिका लागि ध्यान गर्ने, मेडिटेसन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। भने आय आम्दानीका दृष्टिकोणले असोज महिना निकै राम्रो मानिन्छ। आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। रोकिएको धन, पुरानो धन पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग असोज महिनामा तपाईँहरूलाई प्राप्त हुनेछ। भने अब घर, जग्गा जमिन, सवारी साधन केही न केही तपाईँले खरिद गर्न सक्नुहुन्छ भन्ने खालको योग तपाईँहरूका लागि बनेको छ। त्यसको लागि तपाईँलाई हामीले अन्तिममा कति गते राम्रो कति गते नराम्रो बताउँछौँ, त्यो विषयलाई पनि विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा समधुरता छाएर जाने देखिन्छ यो अरू ग्रहहरूको हिसाबले हेर्दा, तर राहु ग्रह त्यहीँ पनि भएको कारणले गर्दाखेरि प्रेम सम्बन्धमा मधुरता छाएर जाने देखिए तापनि दाम्पत्य सम्बन्धमा भने केही सामान्य गडबडहरू, केही सामान्य मनमुटावहरू, तिक्तताहरू चाहिँ केही रहन सक्छन् भन्ने चाहिँ देखाउँछ। विद्यार्थीवर्गहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा राम्रै फल प्राप्त हुने खालको समय छ। कुनै किसिमका त्यस्तै किसिमका इक्जामहरू हुँदैछन् भने तपाईँहरूले सहभागी हुनुपर्दछ र आफूले मेहनत गर्नुपर्दछ, सफलता मिल्दछ। भने व्यापार व्यावसायिक वर्गका लागि वैदेशिक यात्रा गर्ने व्यक्तिहरूका लागि केही ढिलो हुने अथवा काममा अलिकति व्यवधानहरू आउने किसिमको चाहिँ अवस्था भएको कारणले गर्दाखेरि यसो राहु ग्रहको शनि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा हुन्छ। तर बुधादित्य राजयोग भएको र धनस्थानमै बुध ग्रह रहेका कारणले गर्दाखेरि असोज महिनामा व्यापार व्यवसायमा लगानी गर्न खोज्नु भएको छ, कुनै पनि किसिमको व्यापार व्यवसाय सुरु गर्ने इच्छा छ भने तपाईहरुले गुरुहरूसँग परामर्श गरेर अवश्यमेव खोल्न सक्नुहुन्छ। त्यसका लागि त्यो साढे साती दशाले त्यस्तो बाधा अवरोध पुर्याउने कुरा चाहिँ हुँदैन, किनकि सबै कुरा 100मा 100 सबै मिलेको सबै राम्रो भएको समय कहिल्यै पनि आउँदैन, कहिलेकाहीँ आउँछ, त्यो सबैलाई नजुर्न सक्छ। त्यसैले त्यो कुराहरूलाई हामीले विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ भने भाग्यको तपाईलाई भरपूर साथ सपोर्ट रहनेछ भने कर्म स्थानमा रहेको कर्मको मालिक ग्रह शुक्र ग्रह लग्नमा गएको छ। कर्म अलिकति कर्ममा भनेको काममा तपाईको जागिरमा अलिकति बढी दौडधुप हुन सक्छ। यद्यपि दौडधुप भए पनि बोनसहरू पाउने अथवा केही उपहारहरू पाउने, जसले गर्दाखेरि मन प्रसन्न पनि हुनेछ र अलिकति पद प्रतिष्ठा वृद्धिका योगहरू पनि तपाईका लागि पक्कै पनि माता लक्ष्मीबाट प्राप्त हुनेछ। पद प्रतिष्ठा वृद्धिका योगहरू पनि बनिराखेका छन्, नयाँ नयाँ अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुनेछन्। आम्दानीका दृष्टिकोणले राम्रो र बचतका दृष्टिकोणले पनि निकै राम्रो रहेको छ तपाईहरूका लागि। अब तपाईहरूका लागि विदेशमा रहेका जनहरूका लागि यो साढे साती दशाले गर्दाखेरि केही मानसिक असन्तुष्टिहरू अथवा केही आर्थिक समस्याहरू कहिलेकाहीँ दिन सक्छ, घर परिवारको धेरै यादले सताउन सक्छ भन्ने देखिन्छ, अन्यथा तपाईहरूका लागि राम्रो रहेको छ। अब भने हामीहरूले सिंह राशि हुने महानुभावहरूका लागि असोज महिनाको कति गते राम्रो रहेको छ, कति गते तपाईहरूका लागि नराम्रो छ अथवा शुभ छ अशुभ छ, यो विषयमा चर्चा गर्छौँ। असोज महिनाको 1-2 गते, असोज महिनाको 1 र 2 गते सिंह राशिका लागि त्यति शुभ छैन। सङ्क्रान्तिको दिन भोलिपल्टको दिन अलिकति केही खर्चमा वृद्धि हुन सक्छ, अचानक खर्चहरू बढ्न सक्छन्, लैलैमा लाएर अरूको बुद्धिमा लाएर हिँड्दाखेरि दुःख पाइन सकिन्छ भन्ने खालको समय भएको कारणले 1 र 2 गते तपाईहरू धेरै कुरामा सतर्क भएको चाहिँ राम्रो हो। 1 र 2 गते तपाईहरूका लागि त्यति राम्रो स्थिति छैन। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 3, 4, 5 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 17 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन् भने असोज महिनाको 18 गते शनिबार, 19 गते आइतबार, 20 गते सोमबार, 21 गते मङ्गलबार, 18, 19, 20, 21 यो 4 दिन असोज महिनाकै अशुभ दिनको रूपमा तपाईलाई साबित हुन सक्छन्। अत्याधिक हानि नोक्सानी कष्ट हुन सक्छन्। शारीरिक कष्ट, मानसिक कष्ट, पारिवारिक कष्टदेखि लिएर आर्थिक कष्ट, विभिन्न किसिमका हानि नोक्सानी अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ। 18, 19, 20, 21 यो 4 दिन तपाईले अलिकति ख्याल गर्नुहोला भने त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि 22 गते, 23 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 27 गते दिउँसो 12 बजेसम्मको समय ठिक छ र 27 गते दिउँसो 12 बजे पछाडि 28 गते, 29 गतेको दिन पनि तपाईका लागि खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरू हुन सक्ने अथवा केही अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ। बाँकी रहेको दिन 30 र 31 गते भने तपाईहरूका लागि शुभ रहनेछ। यस दिनले अलिकति शुभता ल्याउनेछ। सिंह राशिका लागि असोज महिनामा कति गते राम्रो रहेको छ, कति गते अशुभ रहेको छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। पक्कै पनि तपाईहरूले यो भिडियो हेरेर धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। र यो अब राम्रो नराम्रो भन्ने कुरा चाहिँ जस्तै तपाईँले केही विशेष महत्त्वपूर्ण चिजवस्तु किन्दै हुनुहुन्छ, धेरै लगानी गर्दै हुनुहुन्छ, ठुलो लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यस्तो कुराहरू ख्याल गर्नुपर्छ। सामान्य कुरामा सबै कुरा ख्याल गरी साध्य हुँदैन। जे होस् 18, 19, 20, 21 गते चाहिँ तपाईँका लागि अलिकति अशुभ भएको कारणले यो 4 दिन चाहिँ सकेसम्म लामो दूरीको यात्रा चाहिँ गर्दै नगर्नुहोला, यात्रा गर्दा धेरै सतर्क रहनुहोला। अब असोज महिनामा तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 6 अङ्क अत्याधिक शुभ रहनेछ, 3 अङ्क शुभ रहनेछ। तपाईँहरूका लागि शुभ रङ हरियो रङ तपाईँहरूका लागि अत्याधिक शुभ रहनेछ। पूर्व दिशा, पूर्व उत्तर दिशा तपाईँहरूका लागि शुभ रहनेछ। त्यस्तै गरेर तपाईँहरूका लागि यहाँनिर हेर्ने हो भने पश्चिम दिशा पनि अत्याधिक शुभ रहने देखिन्छ यो असोज महिनामा। तपाईहरूले चाहिँ अब गणेशजीको आराधना, भैरवको आराधना, शिवजीको आराधना गर्नुभयो, नवरात्रको समय छ, केही तन्त्र साधनाहरू, मन्त्र सिद्धि साधना गर्नुभयो भने त्यो अत्याधिक राम्रो राम्रो तपाईँहरूका लागि रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्ने विषयमा मैले तपाईहरुमा चर्चा परिचर्चा गरेँ। मैले प्रस्तुत गरेको यो राशिफल तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। राशिफल मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसँग काठमाडौँमा भेटेर गुरुसँग आफ्नो तथा घर परिवारको चिना टिपन कुण्डली हेराउन पाए हुन्थ्यो, अथवा गुरुसँग चाहिँ ग्रह शान्ति पूजापाठ इत्यादि यज्ञ अनुष्ठानको विषयमा एउटा सानो सानो पूजा इत्यादि लाखबत्ती इत्यादि बाल्न पाए हुन्थ्यो, यो विषयमा सल्लाह गर्न पाए हुन्थ्यो भन्ने छ। अथवा चाहिँ आफ्नो घरमा बोलाएर घरको वास्तु देखाउन पाए हुन्थ्यो, घरमा चाहिँ वास्तु दोष छ, भूतप्रेतको दोष छ इत्यादि दोष चाहिँ कसरी हटाउने यो विषयमा परामर्श लिन पाए हुन्थ्यो भन्ने छ भने तपाईँले मलाई काठमाडौँमा रहेका जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर रहेका विभिन्न जिल्ला विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ भने 9821502108 यो नम्बरमा फोन गरेर, म्यासेज गरेर, वाट्सएप भाइबरको माध्यमबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ भन्ने यो मैले महत्त्वपूर्ण जानकारी गराएँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सम्पूर्ण भक्तजनमा अत्यन्त साधुवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय होस्।